परिचय पाऊँ न।
मेरो घर ओखुल ढुङ्गा लिखु गाउँपालिका 4 हो।
हजुर।
बस्न अहिले जम्मलमा कोठा लिएर बसेको छु।
नाम के तपाईँको?
नाम मेरो उमा खत्री।
उमा खत्री।
हजुर।
समस्या के परेर आउनु भयो?
समस्या छोरो अब जेनजी भनेर अब हिँडेको के हिँडेको रहेछ, अब आफूलाई थाहा थिएन। गोली लगाएपछि पछि 2 दिन पछि घर गयो, कोठामा गयो। अनि दाहिने हातमा र यता दायाँ कोखमा गोली लागेको छ।
ए।
अनि गोली लागेको छ। अब त्यसको कति दिनमा अब भनेपछि कहिले हो त्यो भएको चाहिँ भनेपछि कहिलेको 23 गते हो?
कति भदौ 23 गतेको?
भदौको हो। भदौ 23 गते गोली लगाएर अनि महाराजगञ्ज हस्पिटलमा लगेको रहेछ। त्यहाँको के अरे उसमा लागेको मिलन खत्री।
तपाईँको छोराको नाम? मिलन खत्री।
मिलन खत्री। अनि ज्यान के अरे कोच के अरे जडीबुटीमा लागेर त्यहाँकै स्थानीयले गोली लागेर अनि उसलाई उठाएर जडीबुटीमा लागेको छ।
हजुर। गोली चाहिँ जडीबुटीमा लाग्यो।
अनि उहाँकै स्थानीयले लगेर उहाँकै त्यहाँकै बासिन्दाले लगेर एम्बुलेन्समा हालेर उहाँ के अरे टिचिङमा पुर्याएछ। अनि त्यहाँबाट भोलिपल्ट ऊ के गरेर निस्केछ भनेदेखि उहाँ हस्पिटलमा निकालिदिनु डिस्चार्ज भएछ।
डिस्चार्ज भयो।
डिस्चार्ज भइसकेपछि अनि के भनेर के अरे म अब जाउँ के अरे अरू पुरा घाइते आएर क्या सिट के अरे बेड खाली गरिदिनु पऱ्यो भनेर धेरै घाइते आएर आइसकेपछि ऊ निस्केर अब म पठाउ खोज्ने क्रममा हिँडेको भन्न उसले अब भन्दाखेरि पठाउ खोज्ने क्रममा जाँदाखेरि अनि त्यहाँ आन्दोलन भइराखेको छ अरे।
ए, तपाईँको छोराले चाहिँ पठाउ गर्नुहुन्थ्यो?
होइन, गरेको थिएन, पठाउ चढ्नलाई चाहिँ खोज्न जानलाई खोज्नलाई चाहिँ गएको रहेछ।
ए, पठाउ चढेर
अनि त्यहाँबाट त्यसो भइसकेपछि अनि त्यहाँ उता लास मारिराखेको रहेछ अरे होइन। उसलाई चाहिँ अब पुलिस माऱ्यो भने थाहा थिएन अरे। अनि ज्यानजीको आन्दोलन हो भनेर उसले खुसीले चाहिँ त्यो छेउमा गएर नाचेको रहेछ। अनि अब अहिले त्यही भएर अब त्यो केस भनेर अब त्यसरी अब जेलमा लगेर राखेको छ।
उहाँको पहिला स्वास्थ्य अवस्था कस्तो छ? गोली
अहिले चाहिँ जे होस् अब अलिक तै विषय ठिकै छ अहिले चाहिँ।
गोली निकाले
निकालेर अब त्यो अपरेसन गरेर निकालेको रहेछ, त्यहाँ टिचिङमा निकालेर पठाएको रहेछ।
ए, अनि समस्या के पर्यो त त्यसो भए?
अनि समस्या अब अहिले अब उहाँ के अरे जेलमा छ, उसलाई निकाल्नु पर्यो।
ए, मुद्दा चलाइदियो होइन? ए,
मुद्दा चलाइसकेको छ, उसलाई जेनजीलाई निकाल्नु
के भनेर मुद्दा चलायो राज्यले?
के अरे केस
आन्दोलनमा सरिक भयो भनेर?
हो, आन्दोलन होइन, अब जेन केस भनेर अब त्यहाँ उ गरेको रहेछ केसमा।
ज्यान मारा केसमा? कसलाई हान्नु भएको थियो उहाँले?
हान्न त कसैले नै हानेर रहेछ अब त्यसरी हाल्ने गर्छ क्या, त्यो छेउमा गएर नाच्ने गर्छ।
अलि तपाईँ यतानिर आउनु त, यहाँनिर आउनु त।
अनि त्यसरी गर्दाखेरि अब त्यसरी खोज्न जानेमा अब पछि समातेको थियो।
कति भयो नि उहाँ भित्र पर्नु भयो?
ऊ भित्र गएको अस्ति भनेपछि कार्तिक 9 गते परेको। कार्तिक 9 गते परेपछि अस्ति के यो पुस 9 गते 2 महिना यो यहीँ माइती घर।
कुन अदालतबाट? ए होइन, यो माइती यो काठमाडौँ जिल्ला अदालतबाट?
यहीँबाट। काठमाडौँ जिल्ला अदालतबाट त्यहाँ बस्छ।
उहाँलाई पूर्वपक्ष हालेको छ अहिले?
पूर्वपक्ष।
ए।
पूर्वपक्ष हालेको छ, त्यहाँ उसमा सुन्धारामा छ।
सुन्धारामा।
सुन्धारा के अरे सेन्टरमा छ। त्यो तिनीहरूलाई निकाल्नु पर्ने। अब आफूसँग त आर्थिक अब त केही छैन, पैसा दिएर निकाल्न सकिएन, आफूसँग पैसा पनि छैन। अनि त्यही कारणले अब निकाल्नु पर्यो, म केही गर्छु मम्मी भन्छ उसले पनि होइन। अब किन थुने निक्लिनेसम्म भएछ भने त किन थुनेर राख्नु हो कि भन्नु त। अनि त्यो जेन्जी जति अब को छन् कसुर नहुनेलाई त निकाल्नु पर्यो हो कि होइन?
तर तपाईँलाई थाहा छ कि छैन आन्टी, यो राज्यले जुन जेनजीसँग सम्झौता गरे नि, त्यो सम्झौतामा चाहिँ जति पनि आन्दोलनमा सरिक भएका आन्दोलन भाइ बहिनीहरू थिए नि जेनजीहरू, उनीहरूलाई चाहिँ मुद्दा नचलाइकन चाहिँ रिहाई गर्ने भनेको भनेर राजपत्रमा पनि उल्लेख गरिसकेका छ। त्यो हुँदा पनि छोडे छैन?
छैन, छोडेको छैन।
ए,
नछोड्दाखेरि पनि अब अहिले आफूलाई
त्यहाँ के भन्छ तपाईँ त्यहाँ जाँदा के भन्छ अन्त?
त्यहाँ जाँदा त अब त्यो उसमा यस कागजमा लेखेको देख्दाखेरि चाहिँ अब ऊ ज्यान केस भनेको छ, मारेर उसले हात हालेको छैन अरे। उसले बहिनीमा पनि त्यही दिएको छ, मैले हात हालेको छैन। त्यो 1 बजेको घटना हो अरे त्यो चाहिँ।
ए।
ऊ चाहिँ 4 बजे कति बजे
प्रहरीसँग हातपाई भएको? ए।
अनि ऊ चाहिँ 4 बजे निस्केको अरे। 1 बजे मारेको मान्छेलाई 4 बजे उसले कसरी मारो त?
ए।
अनि त्यो कारणले गर्दाखेरि म यसरी परेँ, म निर्दोष मान्छेलाई मैले यसरी यस्तो परेँ म भनेर भन्छ ऊ। अब उसले भनेको अनुसार अब यहाँ जान्छु उहाँ जान्छु भन्ने हामीलाई पनि थाहा थिएन नि, फेरि पछि घाइते भएर जाँदा पो थाहा भएको त।
ए।
अनि त्यस्तो त्यस्तो कारण छ। अब त्यो निकाल्नु पर्ने कोसिस गर्नु पर्यो। त्यहाँ थुनेकालाई अब जेनजीहरू अब घाइते हुन् या अब ज्यान मारेर त मार्ने त उनी भइगयो नि होइन र?
सबैलाई
त्यो ऊ हुनेलाई त निकाल्नु पर्यो नि त, रिहा गर्नु पर्यो नि त। त्यसरी रिहा गरेर निकालिदिनु पर्यो। अब त्यही भन्ने माग हो मेरो चाहिँ। अरू त अब
तपाईँको यो माग चाहिँ यो राज्यले सुनोस् होइन?
हजुर।
र तपाईँ सम्बन्धित
राज्यले सुन्नु पर्यो अब राज्यले।
त्यही त।
हामी गरिब दुखीको गरेर खानुपर्छ हामीले पनि। हामीले उसैले पाल्नु पर्ने हो। अब हाम्रो अब बुढेसकाल लाग्यो, हामीले कमाउन पनि सक्दैनौँ, हामी के गर्न पनि सक्दैनौँ। अब उनीहरूले कमाएर पाल्ने हो, हाम्रो आश त्यही छ उनीहरूको तिनै छोरछोरी भनेर गरेर बसेका छौँ हामी पनि। आश चाहिँ हामीलाई त्यही छ। माग अब हामीले निकाल्न पाऊँ, निस्किन पाओस्, राज्यले निकालिदिनुहोस्, त्यही भन्ने, सरकारले निकालिदिनुहोस्। अब त्यही भन्ने अरू उनीहरू अब सरकारीमै लगेर त्यसरी हालिसकेपछि निकालिदिनु पर्यो, कसुर नहुनेलाई निकाल्नु पर्यो नि।
हस्, हस्।